यो तपाईले माथि आकाशमा देखिरहनु भएको जुन कलर छ, निलो रङ देखिरहनु भएको छ नि, यो निलो रङ किन हुन्छ होला? तपाईले कहिले यो विचार गर्नुभएको छ? हामीलाई साइन्सका थियरी, साइन्सका कुराहरू लिएर आएर एक्सप्लेनेसन गर्न खोज्यो भने अलिकति प्रब्लमेटिक हुनसक्छ। तर एकजना जेम्स जिन्स भन्ने फिजिसिस्ट अथवा एस्ट्रोनोमरले चाहिँ के गरेछन् भन्नुहुन्छ भने एउटा समुद्रको छेउमा बसिरहेका रहेछन्। त्यही बेलामा चाहिँ समुद्रको चाहिँ त्यो बाढीलाई रोक्नका लागि भनेर आइरन पियरहरू राखिएको रहेछ, फलामका चाहिँ केही बाँधहरू बनाएर राखिएको रहेछ र त्यहाँ आएर छालले हिर्काइरहेपछि त्योलाई चाहिँ उसले यो अहो यो आकाशको रङलाई पनि बुझाउनका लागि यो एनालोजीलाई युज गर्न सकिने रहेछ है भन्ने उसलाई लागेछ र त्यही अनुसारले उसले के गरे त त्यही एनालोजीलाई प्रयोग गरेर हामीलाई स्काईको कलर किन निलो हुन्छ भनेर बुझाउन खोजेका छन्। कसरी हुँदो रहेछ भने म सर्टकटमा भन्छु। जसरी समुद्रमा छाल आउँदाखेरि कहिले ठुलो छाल आउँछ, कहिले सानो छाल आउँछ। ठुलो छाल आएका बेलामा त्यो छालले त्यो आइरन पियर, आइरन कोलनहरू, आइरनका फलामका बारहरूलाई वास्ता नगरिकन ऊ चाहिँ ट्याक्कसँगले अगाडि बढेर जान्छ। जसरी एउटा लाइनबद्ध भएर हिँडेका आर्मीका फौजहरू बिचमा एउटा रुख देख्यो भने त्यो रुखबाट चाहिँ यसो साइड लाग्छन् र फेरि आफ्नै लाइनमा लेयरिङ भएर जान्छन्। त्यसरी नै त्यो ठुलो मात्रामा आएको छाल के गर्छ अरे भन्दाखेरि समुद्रबाट जाँदाखेरि उनीहरू चाहिँ त्यसलाई क्रस गरेर जान्छन्। तर ससाना छालहरू छन्, छ्यात्लाङ छुत्लुङ गर्ने खालको छाल छ भने त्यो के हुन्छ अरे भन्दाखेरि त्यो कोलनमा ठोकिएपछि त्यहीँ तितर बितर हुन्छ अरे र त्यो चाहिँ त्यहीँ नष्ट भएर जान्छ। हो, यही सिद्धान्त ठ्याक्कै हामीले देख्ने आकाशको निलो रङमा पनि अप्लाई हुन्छ अरे। जेम्स जिन्सले के भन्छन् भने यो सूर्यबाट हाम्रो धरतीसम्म आउने जुन किरण हुन्छ त्यो किरण विभिन्न रङहरूको कम्पोजिसनबाट बनेको हुन्छ। त्यो त तपाईँले स्कुलमा पढ्दाखेरि चाहिँ प्रिजममा लाइट हानेर चाहिँ इन्द्रेणीको कलर अथवा सजिलो तपाईँ हामीले देख्ने गरेको इन्द्रेणीमै पनि छ, राइट? हो, अब त्यही चाहिँ 7 डिफ्रेन्ट कलर्स अथवा चाहिँ विभिन्न खालका कलरहरू आएको हुन्छ। तर हामीले कुन कलरलाई देख्छौँ भन्ने कुरा चाहिँ जुन अलिकति ढिलो ट्राभल गरेको हुन्छ त्यसलाई बढी देख्छौँ अरे। र के भन्छ भने रेड कलरको सबैभन्दा लामो वेभलेन्थ हुन्छ र ब्लू कलरको सबैभन्दा छोटो वेभलेन्थ हुन्छ। अब लामो वेभलेन्थ छ भने त्यही चाहिँ ठुलो छाल जस्तै तरिकाले ऊ घटेर गइहाल्छ अनि सानो वेभलेन्थ भएका जस्तै ब्लू कलर, ब्लू कलरको सबभन्दा सर्टेस्ट वेभलेन्थ हुन्छ अरे। अनि त्यो जब आउँछ, आइसके पछाडि त्यो के हुन्छ त यो अर्थको सर्फेसमा, एटमोस्फियरमा थुप्रो चाहिँ अब्सट्याकल्सहरू हुन्छ, जस्तै त्यो टाइनी टाइनी खालको चाहिँ ड्रपलेट्स अफ वाटर हुन्छ, भनेको पानीका ससाना कणहरू हुन्छ। त्यस्तै गरेर बालुवाका चाहिँ डस्ट पार्टिकल्सहरू हुन्छ। यी सबैमा ठक्कर खान्छ अरे। जति ठक्कर खान्छ त्यो रिफ्लेक्ट हुँदै जान्छ अरे। बुझ्नुभयो कि बुझ्नु भएन? र त्यो सिरिज अफ रिफ्लेक्सन चाहिँ के हुन्छ, कन्टिन्यू भइरहन्छ। यहाँबाट त्यहाँ ठोकिने, त्यहाँबाट त्यहाँ ठोकिने, यता ठोकिने, उता ठोकिने, हुँदा हुँदै त्यो ठोकिँदा ठोकिँदै हाम्रो आँखासम्म आएर ठोकिँदाखेरि हामीले स्काईको कलर ब्लू देखिएको हो भनेर जेम्स जिन्सले हामीलाई सजिलो गरेर बुझाएका छन्। र यो पर्टिकुलर अन्डरस्ट्यान्डिङ चाहिँ बिए थर्ड इयर कम्पलसरी इङ्ग्लिसमा पढ्नुपर्छ। तपाईँलाई पनि थर्ड इयरको कम्पलसरी इङ्ग्लिसको क्लास चाहिएको छ भनेदेखि आउनुहोस्, वाट्सएप नम्बर यहीँ छ र बाँकी कुरा डिस्क्रिप्सनमा गएर हेर्न नभुल्नुहोला। अनि क्लास चाहिएको छ भनेदेखि do contact us on time. हामीले आउने बिहिबारबाट क्लास सञ्चालन गर्दैछौँ। See you in the class. Bye bye.